राष्ट्रिय प्रजातन्त्र पार्टीको कोषाध्यक्ष केशव प्रसाद अधिकारीलाई अहिले जुन खालको प्रहरी हिरासतमा रहनु भएको छ र त्यस्तै गरी नवनिर्वाचित वडा अध्यक्ष चाङ्गुनारायण नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्याम कृष्ण नायजू लगायतको यो प्रकरणको विषयमा अघि हाम्रो अध्यक्षज्यूले प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। तैपनि यहाँहरूलाई म दुई तिनवटा कुराहरू राख्न चाहन्छु। जसरी यो हाम्रा जिल्लाका कोषाध्यक्षलाई जुन मुद्दा चलाइएको थियो, वास्तवमा भन्ने हो भने उहाँहरू बीच एउटा देवयानी मुद्दा चलिराखेको अवस्था थियो, त्यो विचाराधीन थियो अदालतमा। र विषय भन्नुपर्दाखेरि लेनदेनकै विषय मैले बुझेको छु। र त्यो अदालतमा विचाराधीन हुँदा हुँदैको मुद्दालाई लिएर पनि अर्को मुद्दा दायर गरेर जुन खालको चाहिँ मुद्दालाई अगाडि बढाउने कोसिस गर्नुभएको छ साथीहरूले, र यो मुद्दा हेर्दाखेरि कुनै पनि हालतमा दर्ता नहुनुपर्ने मुद्दा चाहिँ हामीले यसलाई ठहर गरेका छौँ। तर यो मुद्दा दर्ता भएको छ र यो के कसरी मुद्दा दर्ता भयो, के कति कारणले यो आकर्षित भयो, त्यो आफ्नै ठाउँमा होला। तर मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि यसलाई गत स्थानीय निकायको निर्वाचनभन्दा अगाडि मुद्दा दायर गरेको अवस्थामा पनि हामीलाई त्यसमा आपत्ति थिएन।
भन।
तर जब स्थानीय निकायको निर्वाचन पश्चात वडा नम्बर 7 मा हाम्रा वडा अध्यक्ष श्यामकृष्ण नायजूले जुन वडा अध्यक्ष जितिसकेपछि यो एउटा सुनियोजित ढङ्गले एउटा बदनियततापूर्वक जुन खालको चाहिँ मुद्दा दायर भएको छ, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामी खेद प्रकट गर्दछौँ।
अहिले के भन।
र यो मुद्दा सरसर्ती हामीले हेर्नुपर्दा जुन खालको चाहिँ नि सरकारी जग्गालाई बैना गरेको, सरकारी जग्गा बेचेको भन्ने कुरा निराधार छ। यसमा हामीले बुझेको अनुरूप, हाम्रो पार्टीले ठम्याइ गरेको अनुरूप भन्ने हो भने कुनै पनि व्यक्तिको नाममा रहेको पूर्जा अर्को व्यक्तिलाई बेचेर चाहिँ नि त्यो पूर्जा अर्को व्यक्तिलाई बेच्यो र जसले चाहिँ नि त्यो पूर्जा त्यो जग्गा किनेको थियो त्यो व्यक्तिले 4 आना जग्गामा बाटो बनाएर नापीबाट यो लगत कट्टा गरिसकेपछि सरकारी जग्गा हुन आएको, सार्वजनिक जग्गा हुन आएको चाहिँ देखिन्छ।
हेलो, यहाँ पत्रकार सम्मेलन, पत्रकार सम्मेलन। म्याद सोमबार सोमबार
र त्यसले गर्दा यो कुनै पनि हालतमा चाहिँ यो प्रकरण, यो मुद्दा दायर हुनु नपर्ने, यो के कसरी चाहिँ मुद्दा दायर भयो भन्ने विषयमा हामी पनि अचम्मचकित भएका छौँ।
सोमबार म्याद छ।
यसलाई सरासर्ती भन्नुपर्दाखेरि एउटा बदनियतपूर्वक र यसमा धेरै कुराहरूको शक्तिको आकर्षित भएको पनि देखिन्छ र अरू विभिन्न खालका चाहिँ नि कुराहरूको पनि आकर्षित भएको देखिन्छ।
ए गणेश गणेश मेटाउ यहाँ अहिले अर्को ठाउँ
र राष्ट्रिय प्रजातन्त्र पार्टी र म एउटा पार्टीको सहमहामन्त्रीको हैसियतले केशव प्रसाद अधिकारी जिल्ला कार्य समिति भक्तपुरका कोषाध्यक्ष र त्यस्तै
यहाँ पुलिस आना
एउटा सर्वसाधारण
2 बजी भेट, 2 बजी।
ईश्वर गाईजूको तत्काल रिहा हुनुपर्दछ।
2 बजी भेट।
र त्यस्तै गरी जुन खालको मुद्दा झुन्डाइएको छ, हाम्रो नवनिर्वाचित वडा अध्यक्षलाई जुन बदनाम गर्ने खालको चाहिँ जुन मुद्दा झुन्डाइएको छ त्यसप्रति
हेलो, अहिले पत्रकार सम्मेलन
खेद प्रकट गर्दै चाँडोभन्दा चाँडो
पत्रकार सम्मेलन।
केशव प्रसाद अधिकारी र ईश्वर गाईज्यूको रिहाईको माग गर्दछौँ। र त्यस्तै पत्रकार साथीहरूलाई पनि यो अनार्गल प्रचार, विषयवस्तु नै नबुझिकन
सजिम।
त्यस्ता खालका कुराहरूमा चाहिँ नलाग्दिन हुनुको निमित्त पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूले यो जुन अहिले जुन खालको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा जुन खालको एउटा धब्बा लाग्ने खालको कुरा आएको छ, त्यसमा तपाईँहरूले पनि सहयोग गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै यो सामाजिक सञ्जालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावमा उम्मेदवारी दिने क्रममा जुन खालको भ्रष्टाचार नगर्ने कसम खाएर चाहिँ हामी आएका थियौँ र त्यसैलाई जोडेर चाहिँ नि यो चाहिँ नि सुरुवाती हो भन्ने खालको चाहिँ नि त्यो कुरा राख्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कदापि पनि कुनै पनि हालतमा हाम्रा चाहिँ नि निर्वाचित वडा अध्यक्षज्यूहरूले कसैले पनि वडा सदस्यज्यूहरूले होस् या मेयर या उपमेयर जो जो जहाँ जहाँबाट निर्वाचित भएर आउनु भएको छन् त्यो कसैले पनि हामीले जुन खालको चाहिँ एउटा सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ, हामीले भ्रष्टाचार नगरिकन अगाडि बढ्ने र साँच्चीकै यो समाजमा एउटा सुशासन दिने र समाजलाई एउटा समृद्धतर्फ लाने र हाम्रो नारा नै भ्रष्टाचार मुक्त एउटा समाज बनाउने, यो नगरपालिका बनाउने, वडा बनाउने भएको कारणले गर्दाखेरि यहाँहरूले यस विषयमा यसलाई चाहिँ नि बुझिदिनको निमित्त पनि म आग्रह गर्न चाहन्छु र हाम्रो तर्फबाट यी खालका कुराहरू चाहिँ हुँदै नहुने पनि हामी प्रतिबद्ध गर्न चाहन्छौँ। र यो जुन खालको एउटा सुनियोजित ढङ्गकोबाट चाहिँ नि जुन अहिले राप्रपामाथि प्रहार भएको छ, यसलाई सम्पूर्ण राष्ट्रवासी, हाम्रा नगरवासी, वडावासी सबैले बुझिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। कुरै नबुझिकन यसको पछाडि नदौडिनुको निमित्त पनि सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै पत्रकार साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो समाचार सम्प्रेषण गरेर अहिले जुन हामीलाई लागेको चाहिँ नि जुन लागेको त नभनौँ, तर हामीप्रति जुन एउटा आरोप प्रत्यारोप भएको छ त्यसलाई चाहिँ नि खण्डन होस्, खण्डन गराइदिनुको निमित्त र यो समाचार सम्प्रेषण गरेर चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा साँच्चीकै भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सोसर हो भन्ने कुराको पुष्टि गरिदिनु हुनुको निमित्त, सहयोग गरिदिनु हुनुको निमित्त म अनुरोध गर्दै मेरो भनाइहरूलाई मैले यहीँ अन्त गर्दछु। जय राष्ट्रवाद।
पार्टीका जिल्लाका कोषाध्यक्ष केशव प्रसाद अधिकारी र यस अहिले छिटै निर्वाचित चाँगुनारायण नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्यामकृष्ण नायज्यूलाई जुन लगायतलाई जुन किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीका निर्वाचित जनप्रतिनिधि र राष्ट्रिय प्रजातन्त्र पार्टीका कोषाध्यक्षलाई चाहिँ के भनेदेखि हिरासतमा राखियो अथवा फरार भनेर जुन समाचारहरू हामीले आयौँ, त्यो समाचारप्रति हामीहरूको ध्यान आकर्षण भएर यसको बारेमा केही स्पष्ट पार्टीले पार्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई हामीले यो एउटा चाहिँ प्रेस सम्मेलनै गरेर चाहिँ क्लियर गरौँ भनेर हामी आज यहाँ उपस्थित भएका हौँ। यो म पहिला यहाँहरूलाई पढेर सुनाउँछु र त्यसको हामीले चाहिँ के भनेदेखि यहाँहरूलाई पनि उपलब्ध गराइदिन्छौँ त्यसको पेजहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति भक्तपुर प्रेस विज्ञप्ति। राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरका जिल्ला कोषाध्यक्ष श्री केशव प्रसाद अधिकारी र चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मा राप्रपाबाट विजयी श्री श्यामकृष्ण नायजू श्रेष्ठ लगायतलाई बदनियत र सुनियोजित रूपमा चरित्र हत्या गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरको गम्भीर ध्यानाकर्षण भएको छ। करारिए विषयको सम्बन्धमा जाहेरीवाला आफैले भक्तपुर जिल्ला अदालतमा मुद्दा दर्ता गरेर कारबाहीको प्रक्रियामा विचाराधीन रहेकोमा गलत नियतका साथ अदालतमा कारबाहीको प्रक्रियामा नै रहेको सोही करारको आधार बनाई नवनिर्वाचित वडा अध्यक्ष श्यामकृष्ण नायजू श्रेष्ठलाई समेत कपोल कल्पित अभियोग लगाई पार्टी र जनप्रतिनिधिलाई समेत बदनाम गर्ने मनसायबाट अपराध महाशाखामा जाहेरी दिई दुःख दिने र बदनाम गर्ने नियतका साथ मुद्दा नै चल्न नसक्ने मुद्दामा अनुसन्धान गरी थुनामा राख्ने कार्य भएको हुँदा पार्टीका कोषाध्यक्ष तथा ज्येष्ठ नागरिक केशव अधिकारीलाई नियतवश फसाई दुःख दिने कार्य भएको प्रति पार्टीको ध्यानाकर्षण भएको छ। निज केशवप्रसाद अधिकारी लगायत ईश्वर काइजूको अविलम्ब रिहाईको माग गर्दै उक्त घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी खेद प्रकट गर्दछ। साथै केही सञ्चार माध्यमहरूले यथार्थ र बिना प्रमाण तथ्य सत्य नबुझी मिडियाबाजी गराई पूर्वाग्रही तरिकाबाट विभिन्न सञ्चार माध्यमहरूमा आएको हुँदा सत्य तथ्य नबुझी निर्वाचित जनप्रतिनिधि र पार्टीको साथीहरूलाई चरित्र हत्या गर्ने किसिमको सञ्चार सम्प्रेषण नगर्न नगराउन सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्दछौँ। रामशरण लामिछाने, अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी। यही नै हो हाम्रो चाहिँ के भनेदेखि त्यो अलि प्रेस विज्ञप्ति लामो, अलि धेरै लामो छ, यहाँहरूलाई सबै हामी यहाँहरूको हातमा चाहिँ के भनेदेखि बुझाउँछौँ। र पार्टीको जिल्लाको धारणा के हो भनेदेखि हामीलाई जुन किसिमको अहिलेको यो अभियोग लगाएर जिल्लामा चाहिँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएका हाम्रा पार्टीका कोषाध्यक्ष र ईश्वर गाइचु लगायत 6 जनाको नाममा जारी पत्र जारी छ भन्ने, पौडा पुर्जी जारी छ भन्ने जुन कुरा आएको छ, यसमा यहाँहरूलाई स्पष्ट चाहिँ के भनेदेखि अघि हाम्रो पीडित पक्ष केशव प्रसाद अधिकारीको भतिज रमेश अधिकारीले पनि केही कुराहरू प्रश्न पारिसक्नुभयो र म पनि अलिकति यसलाई स्पष्ट के पारिदिन्छु भने यो विषयमा उहाँहरूले पहिलो अदालतमा चाहिँ के भनेदेखि उहाँहरूले मुद्दा दायर गरिसक्नु भएको छ र उहाँ वादी प्रतिवादी दुवै त्यहाँ तारिकमा बसिरहेको अवस्था हो र त्यो मुद्दा किनारा नलाग्दै उहाँहरूले अर्को बाटोबाट एउटा कपोलकल्पित कुराहरू बनाएर आउनुभयो। हामीले पार्टीले उहाँहरूको चाहिँ के भनेदेखि सबै प्रक्रियाको अनुसन्धान गरेर कागजपत्रहरू हेर्दाखेरि 2077 साल 12/30 चैत्र 30 गते उहाँहरूलाई करारनामा गरेर दिएको करारनामा बनाएको देखिन्छ र त्यो जुन उहाँहरूलाई अहिले बनाएको मुद्दा चाहिँ नेपाल सरकारको नामको जग्गा हामीलाई बेचो भनेर उहाँहरूले जुन कुरा भन्नुभएको छ, यो चाहिँ 78 साल पौष 23 गतेतिर होला, 23 गते जस्तो लागेको छ मलाई। त्यो चाहिँ 23 गते चाहिँ नेपाल सरकारको नाममा त्यो पूर्जा गएको देखिन्छ। त्यसमा पनि त्यो विकसित भँडेरीहरू बनाउने होला के होला र चाहिँ के भनेदेखि त्यसलाई बाटो जग्गामा जाने बाटो बनाउनलाई त्यो जग्गा बाटोमा राखिएको होला। र त्यो जग्गा चाहिँ के थियो भने चाँगु नारायणको ताथलीदेखि चाँगुको उसम्म सरस्वती खेलसम्म निक्लिने एउटा चाँगु नारायण नगरपालिकाको फास्ट ट्र्याकको अवधारणा अन्तर्गत त्यो मापदण्डभित्र परेको जग्गा हो र त्यही जग्गा अहिले नेपाल सरकारको नाममा गएको हो। यसमा कुनै हाम्रो साथीहरूबाट कुनै किसिमको छलकपट अथवा नेपाल सरकारको नाममा रहेको जग्गा उहाँहरूलाई सम्झौता गरेर दिएको होइन भन्ने कुराहरू हामीले ठहर गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आज यहाँहरूसँग हामीले भेटघाट गरेका छौँ। र यो कुराहरूलाई हिजोका दिनमा कतिपय कुराहरू तथ्य सत्य नहुँदाखेरि पनि एउटा नयाँ समाचारहरू निक्ल्यो होला र यसलाई सम्पूर्ण हिजो समाचार लेख्नुहुने साथीहरूले पनि त्यसलाई साधारणतया संशोधन गरिदिनु र अब आउने कुराहरूमा पनि पत्रकार साथीहरूबाट पीडित पक्षलाई र पनि र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सहयोग र यहाँहरूको सद्भाव रहन्छ भन्ने आशा गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु र यो विज्ञप्ति यहाँहरूको चाहिँ हाम्रो रकस सञ्चारको सुशीलजीलाई चाहिँ म हस्तान्तरण गर्छु।
मेरो पीडितको भतिजा केशवप्रसाद अधिकारीको भतिज। अब सबैलाई थाहा भइसकेकै कुराहरू हो। हामी माथि गलत तरिकाले दुःख दिने नियतबाट चाहिँ जुन खालको चाहिँ कामहरू भइरहेछ त्यसको विषयमा मात्र हो। अब यो माथि यो यसमा छ, माथि उल्लेखित किता जग्गाहरू केशवप्रसाद अधिकारी समेतले माथि उल्लेखित मितिमा बैना लिएको र तत्पश्चात 2077 12 महिना 30 गते रूपसागर चामलिङ र धनीराम राईलाई 50% जग्गा प्रति आना 6 लाखको दरले दिने बिक्री गर्ने गरी 6 महिनाको भागा राखी रु 2 करोड रुपियाँ मिति 2078 3 महिना 27 गते र थप 1 करोड थप बैना लिएको थियौँ हामीहरूले। निज धनीराम राईहरूसँग भएको बैना करार बमोजिम निजहरूले शर्त बमोजिम बैना थप नगरेको र पटक पटक अनुरोध गर्दा समेत हाम्रो कुराहरूमा कुनै वास्ता नगरेको हामीहरूसँग बैना बमोजिमको शर्त रकम पास गरी नलिएको। उहाँहरूले चाहिँ जुन सम्झौता कुरा लिखित कायम भएको थियो। त्यसमा पटक पटक हामीले ताकेता गर्दा सबै थरी गर्दाखेरि पनि उहाँहरूले यो न बैना थप रकमै गर्नुभयो न जग्गा पासै गर्नुभयो। त्यस पश्चात निज बैना गरी लिनेहरूले हामीहरूलाई थप बैना भनी मिति 2078 7 महिना 3 महिना 27 गते धनीराम राईको नाउँमा माछापुच्छ्रे ब्याङ्कको चेकबाट 80 लाख र अर्को गरी 1 करोडको चेक दिनुभएको, तर त्यो चेकहरू हामीसँग साटिएन। हामीहरूलाई विभिन्न ब्याङ्क तथा सहकारीहरूको सामा ब्याज तथा किस्ता तिर्न संस्थाहरूले पटक पटक ताकेता गरेकोले उल्लेखित जग्गाहरू जो कोहीलाई भए पनि तत्काल बिक्री गर्नुपर्ने बात उहाँहरूले यो पैसाहरू नदिइसके पछाडि हामीहरूको सबै जग्गाहरू चाहिँ लोनमा थियो। समय लगभग 6 महिनाको समयको ठाउँमा 9 महिना 10 महिना 11 महिना जाँदा समेत उहाँहरूले नगरिसकेपछि ब्याङ्क तथा सहकारीहरूले हामीहरूलाई ताकेता गर्यो ब्याङ्क लोनको तिर्नको लागि। त्यस पश्चात सो पश्चात हामीहरूले निजहरूलाई हामीहरू सबै समस्या बताई निजहरूकै मौखिक सहमतिमा उल्लेखित जग्गाहरू अन्यत्र बिक्री गर्ने कुरा मौखिक सल्लाह भएको थियो। सो पश्चात हामीहरूले निजहरूलाई धनीराम राई हामीहरूले सबै समस्या बताई हामीहरूले जग्गा अन्यत्र बिक्री गरिसके पश्चात तपाईँहरूको बैना रकम र सो रकममा थप 1 करोड रुपियाँ थप गरी लैजानुहोस् भनी पटक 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 भन्दा हामीहरूलाई 1 करोड थपेर पुग्दैन भनी रकम फिर्ता लैजान मान्नु भएन। उहाँहरूलाई चाहिँ हामीले जुन उहाँहरूको 3 करोड आएको थियो 6 महिनाको बिचमा, पछि अब जग्गा बेच्ने मौखिक सहमति भयो, भइसकेपछि ल तपाईँहरू अब जग्गालाई अन्यत्र बिक्री गर्ने कुरा भयो, ल पैसा तपाईँहरूको चाहिँ 1 करोड थपेर लैजानुहोस्, तपाईँहरूको 3 करोडमा 4 करोड लैजानुहोस् भनेर भन्दाखेरि उहाँहरूले आधीकै दाबी गरेर बसिरहनु भयो र पैसा लैजानु भएन। तत्पश्चात मिति 2077 12 महिना 30 गते भएको हामीसँगको बैना कागजको आधारमा हामीहरूलाई प्रहरी अपराध अनुसन्धान ब्युरोमा उजुर हाली पटक पटक नेपाल प्रहरी पटक पटक प्रहरी कार्यालयमा समेत यस विषयमा छलफल हुँदा प्रहरी कार्यालयको सल्लाह सुझाव समेत वास्ता नगरी हामीहरूलाई हाम्रो माग बमोजिम नै रकम चाहिन्छ भन्दै माग्दै हिँड्नुभयो। उहाँहरूले चाहिँ विभिन्न ठाउँमा निवेदन उयोहरू दिँदै जानुभयो। दुवै पक्ष बसेर सल्लाह गर्दै जाँदाखेरि पैसा लैजानुहोस् भन्दा पनि नमानेर चाहिँ हाम्रो आदि करारमा भए बमोजिमकै आदि पैसा चाहिन्छ भन्दै पैसा लिन मान्नु भएन। उक्त उल्लेखित बैना करार बमोजिम करारिय दायित्व पुरा गराइपाऊँ भनी हामी विरुद्ध निजहरूले सम्मानित भक्तपुर जिल्ला अदालतमा मुद्दा दायर गरी हामीहरूलाई समेत सोको प्रत्युत्तर पत्र फिराई हाल मुद्दा विचाराधीन अवस्थामा रहेको छ। उनीहरूले चाहिँ त्यति गरिसक्दाखेरि पनि फेरि करार बमोजिमको पैसा चाहिन्छ भनेर हामी भक्तपुर जिल्ला अदालतमा मुद्दा हाल्नुभएको थियो। त्यो मुद्दामा चलिरहेकै अवस्थामा फेरि पछि मिति सुडाल त्यसभन्दा पछाडि उहाँहरूले फेरि चाहिँ अब अर्को के बखडा गर्नुभयो भने सुडाल गाविस वडा नम्बर 4 क को किता नम्बर 399 को क्षेत्रफल 4 आना लगायतका माथि उल्लेखित हामीहरूले बैना गरिराखेका सबै जग्गाहरू हामीहरूलाई पुरै किता हामीले पुरै त्यो 4 आना जग्गा भनेको किता जग्गा थियो, त्यो जग्गा हामीहरूले बिक्री गऱ्यौँ। हामीहरूसँग जग्गा खरिद गरी लिने व्यक्तिहरूले बाटो घडेरी विस्तारको क्रममा बाटो हाल्नुभयो। किता नम्बर 399 को क्षेत्रफल 4 आनाको पुरै जग्गा बाटो कायम गरी नेपाल सरकारमा गएको र सोही बमोजिम हाल मालपोत कार्यालयबाट श्रेष्ठमा उक्त जग्गा नेपाल सरकारको नाउँमा बाटो कायम छ भनी आएको जवाफलाई नै अतिरञ्जित गरी सरकारी प्रति जग्गा बिक्री गर्ने बैना लिएको भनी गलत कुराको प्रचार गर्नुभयो। जस्तो कि उहाँहरूलाई दिने जग्गाभित्र नै त्यो 4 आना जग्गाको पूर्जा थियो, सबै चिज थियो। पहिला सम्झौता गर्दा उहाँहरूले सबै कुरा हेर्नुभएको थियो, सबै कुरा गर्नु फिल्ड हेर्नुभएको थियो, फिल्डमा सबै चिज देख्दा देख्दै पनि अनि पछाडि उहाँहरूले के गर्नुभयो भने जसलाई हामीले बेचेका थियौँ उहाँहरूले चाहिँ अब त्यो घडेरी विस्तार गर्ने क्रममा बाटो हाले जुन 399 नम्बरको कितालाई चाहिँ नेपाल सरकारको नाममा बाटो पठाउनु भयो। त्यही बाटो भएको जग्गा चाहिँ हामीलाई पहिला करार गर्दाखेरि पनि बाटै भएको जग्गा सहित चाहिँ नेपाल सरकारको नामको जग्गालाई चाहिँ बैना लिएर ठगी गर्यो भनेर उहाँहरूले चाहिँ हामीमाथि बदनाम बदनियतपूर्ण नियतले चाहिँ बुवाहरूलाई पक्राउ गर्ने काम गरियो। उक्त किता नम्बर 399 को जग्गा नापीका समयदेखि हामीले बिक्री गर्दाको अवस्थासम्म मालपोतबाट श्रेष्ठा र नापीबाट फिल्डबुक मगाई हेरेमा उक्त उक्त जग्गा निजी रैकर हो वा पर्ति हो भन्ने प्रश्न थाहा हुने कुरा हुँदाहुँदै पनि त्यो नहेरिकन उहाँहरूले चाहिँ त्यसलाई अलमल गराइदिनु भयो। यिनै विपक्षीहरूले हामीहरूलाई पटक पटक प्रहरी लगाई पक्रेर थुनाउँछौँ भनी धम्काएकोले हामीहरूले माग निवेदन बमोजिम मिति 2078 10 महिना 20 गते सम्मानित उच्च अदालत पाटनबाट यस विषयमा हामीहरूलाई नपक्रनु नथुन्नु भन्ने आदेश समेत हामीहरूमाथि निषेधाज्ञा पनि जारी भएको थियो। त्यसलाई पनि वास्ता नगरिकन उहाँ आज पुलिस प्रशासनको आडमा चाहिँ उहाँहरूले हामीहरूमाथि पक्राउ गर्ने, हाम्रो चाहिँ नैतिक सबै चिजको काम गर्नुभयो। विशुद्ध हामीहरू बिच लेनदेन कारोबारलाई ठगी भएको भनी हामीमाथि मुद्दा लगाइयो। हामीमाथि चाहिँ लिएको पनि हो, दिने पनि हो, लैजानुहोस्, एक थपेर लैजानुहोस् भनेर पटक पटक प्रहरीमा सबै ठाउँमा भनिरहँदाखेरि पनि उहाँहरूले अहिले चाहिँ हामीमाथि ठगीको भनेर मुद्दा लगाउनु भएको छ। त्यसमा पनि यसै विषयमा सम्मानित जिल्ला अदालतमा निजहरूले हामीहरूलाई बैना करार बमोजिम करारीय दायित्व पुरा गराइ पाऊँ भन्ने मुद्दा गरी सो मुद्दा चलिरहेकै अवस्थामा एउटै विषयमा हाल हामीहरूलाई दुःख दिने उद्देश्यले हामीहरूलाई यो ठगीको मुद्दा जारी, जस्तो एउटै मुद्दा चल्यो त्यही प्रकृतिको एउटा मुद्दा चाहिँ उहाँहरूले नै हाल्नु भएको छ, फेरि अहिले ठगीको भनेर हामीहरूमाथि चाहिँ जुन नैतिक चरित्रिक सबै चिजको चाहिँ हत्या गर्ने तरिकाले मुद्दा दायर गरी उहाँहरूको चाहिँ लाई चाहिँ दुःख दिने अथवा चाहिँ सामाजिक नैतिक रूपमा चाहिँ चरित्र हत्या गर्ने काम भयो। यस विषयमा भएको सत्य तथ्य कुराहरू र न्याय दिलाउने पक्षमा तपाईँहरू सबैको चाहिँ सहयोग र साथ हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
प्रश्नको लागि यहाँले जुन कुरा उठाउनु भयो त्यो गम्भीर कुरा उठाउनु भएको छ। अहिले भनेको यो एउटा आफूले चाहिँ के भनेदेखि गरेको व्यवहारिक कामको सिलसिलामा आएका यो आरोपहरू हुन् र यो आरोप भोलि अदालतमा पुष्टि भयो भनेदेखि निश्चित रूपमा हाम्रो निर्वाचित वडा अध्यक्ष भनेर हामी त्यतिकै छोड्दैनौँ, उहाँलाई कारवाही गरेर।